Nehi Pumba Sarwan Gaso. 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 Nehi Pumba Sarwan Gaso.
महात्मा गुरु मार्ग गुरुहरूलाई ग्रहण यो के भन्छ शुद्ध भोजन ग्रहण गर्ने स्थल है। अनि यो भएको तपाईँको आजको बाइबाई गर्ने वर र वधुको भोजन गर्ने स्थल भयो होइन। स्थल हो यो। महात्मा गुरु र गुरुहरूलाई जुन मैत्री भोजन ग्रहण गर्ने स्थल भन्छ है यसलाई है। अब उहाँहरूलाई यहाँ छुट्टै छ फेरि महात्मा गुरुहरूलाई, उहाँहरूलाई चाहिँ भोजन गर्ने यो थाल भएको यो जति पनि खानाको भाँडा, चिया पानीको नास्ताको उहाँहरूको अलगै हुन्छ। यहाँ हामी प्रवेश गर्न सक्दैन है, मात्रै यहाँ महात्मा गुरु मात्रै प्रवेश गरेर उहाँहरूले हामीले खाना तयार गरेर राखेपछि उहाँले दिनुहुन्छ, अब ग्रहण गर्नुहुन्छ है। आयो आजको जुन किसिमले वर र वधुको जुन उहाँको आज मङ्गल चरणको जुन कर्मकाण्ड छ नि, उहाँहरूले यहाँ चाहिँ सम्मानको साथ उहाँहरूले मैत्री भोजन ग्रहण गर्नुको स्थल यो हो है। उहाँहरू यहाँ आउँछ है, यहाँ चाहिँ ग्रहण गर्नुहुन्छ। अब यो हो है, यो हो मित्र, मैत्री मित्र भने युन्जुसुबा भन्छ है। यो हो, यो पुरुषहरूले होइन मैत्री भोजन ग्रहण गर्ने स्थल हो यो है। अनि उतापट्टि छ मैत्री भोजन ग्रहण गर्ने, यो चाहिँ नि अब युन्जुसुबा भन्ने मैत्री मित्र भन्ने हो। अनि उहाँले चाहिँ स्त्रीहरूलाई है, यो स्त्रीहरूले भयो। अब यो अब ल, अब यो भयो मैत्री भोजन भन्छ नि होइन। मैत्री भोजन भनेको शाकाहारी भन्छ, मैत्री भोजन हो क्या। मैत्री भोजन गर्ने एउटा स्थल हो है। यसलाई चाहिँ हामीले के गर्छ यहाँ जति पनि शुद्ध भोजनहरू तयार गर्ने स्थल, यहाँ कोही पनि हुँदैन, कोही पनि आउनु पाउनु पाउँदैन। अनि यहाँ जो जो खानाको हुन्छ उहाँले पुरो आफ्नो आफ्नो मुखमा मास्क लगाएर होइन विधि पुऱ्याएर मात्रै यहाँ चाहिँ मैत्री भोजन तयार गर्ने स्थल है त।
हजुर, 21 चोटि ढोग्नुको कारण चाहिँ 21 लोकको गुरुहरूलाई यो लोकमा चाहिँ यो के रहेछ भने 21 लोक रहेछ।
यस पुण्यमय कर्म मैत्री विवाहको कर्म तथा थाई मङ्गलचरण कर्मको बिहानीको पहिलो चरणको पूजापाठ प्रार्थना बोधि मार्गदर्शन मैत्री धर्मका नीति र विधि अनुरूप उहाँ महात्मा गुरुमार्ग गुरुज्यूहरूको गुरु दर्शन गर्नुहुँदै बहिर्गमन हुनुहुने हुँदा उहाँ हामी यहाँ उपस्थित सम्पूर्ण पवित्र आत्मरूपी सङ्घ भक्त अनुयायीहरू आआफ्नो स्थानबाट भुँडा टेकी शिर निहुराई गर्दछौँ।
जब मानिस मृत्यु हुन्छ, मृत्यु भएपछि 21 लोकमध्ये एउटा लोक चाहिँ हाम्रो कर्मको फलअनुसार लिने रहेछ। त्यही भएर 21 लोकको गुरुलाई चाहिँ हामीले चाहिँ 21 चोटि ढोक्ने गर्छ।
उहाँ आमाज्यूहरू गुरु दर्शन तथा अभिषेक ग्रहण गर्नुहुनको लागि मैत्रीपूर्ण अनुरोध गर्दछौँ। तत्पश्चात आजको मङ्गलचरण कर्मको वर र वधु उहाँ सरोज परिवार यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पुण्यवान आत्मरूपी मैत्री मित्र सङ्घ भक्त अनुयायी घर परिवार इष्टमित्र आफन्तजनहरू शान्तशील स्वभावमा रहनु भएर आफ्नो सामाजिक दूरीलाई कायम राख्नु भएर गुरु दर्शन तथा अभिषेक कार्यक्रमको लागि तयारी अवस्थामा रहनुहुन सबैलाई मैत्रीपूर्ण अनुरोध गर्दछौँ।
मैत्रीय खाजा चिया नास्ता ग्रहण गर्ने समय रहेको हुन्छ। तसर्थ सर्वप्रथम उहाँ महात्मा गुरुमार्ग गुरुज्यूलाई सम्मानपूर्वक खाजा नास्ता व्यवस्था मिलाइदिन हुन पनि मैत्रीपूर्ण अनुरोध गर्दछौँ।
छिटै आइन नाना, छिटै आइन बे, छिटै आइन, छिटै आइन।
यसै प्रकार उहाँ महात्मा गुरुमार्ग गुरुज्यूहरू पश्चात सम्पूर्ण मैत्री मित्र सङ्घहरू गुरु आशीर्वाद व जिल्लतको रूपमा मैत्रीय खाजा चिया नास्ता ग्रहण गर्नुहुन पनि सम्पूर्णमा मैत्री अमृतमय वचन गर्नुहुन्छ। मानव जन्म भइसकेपछि फेरि यो विवाहको कर्म, हामीले यो विवाहको कर्म भन्ने शब्द जसरी शब्दमा मात्र सीमित रहे तापनि वास्तवमा यसको अस्तित्व र महत्त्व दुई आत्माको मिलन नै विवाह प्रक्रिया हो। गुरुजी अमृतमय शान्त वातावरणमा नवदाम्पत्य जीवनको मैत्री शुभ विवाहको कर्म कार्य महत्त्वपूर्ण क्षण र अति पुण्यमय शुभ दिन पनि रहेको छ। गरेर प्रभुले जसरी दीप प्रज्वलित गर्नुभएको छ, त्यो साधारण नभएर साथ नवदाम्पत्य जीवनमा मैत्री प्रेमको दियो जलोस्, सदा मैत्री भावले ओतप्रोत भइरहन्, मैत्री मार्गमा सदा अडिग रहन सकोस्, अघि अघि बचिरहन् भन्दै हृदयदेखि नै हार्दिक हार्दिक मैत्री शुभकामना व्यक्त गर्दछौँ।
Sonwa ne ma gyawi gyate gyawi endi nyende nikma.
Nyudo ka lokpo gyo din la no zai shep la chap nam ga te ta ti te ta to we ni nu ti a ka nyam ba ge ta no zai shep la ka se ta ne nyo ga tham ba we chao che ta na ni ta te ke te yo pa ta to se la jo bo o ye pa ne ka pa la ke mo she la chap na ga wa ni ya to te. Tham yu ko ta ke pa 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 bu yo ta nye ga pa xiu wa se do ye sa tu ti wo ta la ye ka pa ta ki ya wa chu sa ne yo nga se ku su ye ka ka ta pa ye ga ro ye bu ta wa chu sa sa u da ku ye su te se la lo ba mu je nye nye sa la te ra na ye ka pa ye ya wi ta ko ta wi je we nya la to ti su ka we te se we tu nya go nyo pa ta ke nye na wi je shu de se ta lo pa ka ni pa sa ye sam so we lo nye na nya da la go yo nye te la to e ga to nyo go chu ni cha to nga ya ka ya su ko sa o se wa nga yi nga wi ta je ne je wo ga ta ya pa ye yo nyo nga se to cha o se se ta lo pa go je gi ta ya la mo ye cha to pa wa chu sa ne yo nga tham pa wa nga ta se ga ye yo ta nya ye te ta su den pa ye cha pa nye we no tra nya pe ne ba wo we te ta ya pa she wo se su den ta to ta ti ta so ye wa ni ya ko te go cha to pa tra na pe phe ga su den se la lo pa go ba sa ka la pe ra wo so wa ki nya te ko ta ga ta chi ta na nya ne yo tra ma na nga yo ga me le te ne yo ra ni pa nga la so cha o se yi ta ya pa nya so ka ya ta yi ta o se te ba ye nya a pa wa ma ta che ga we ta ya ne yo sa yi sam se nya sa mo ye so den se lo pa go chi gi ta ya la mo ye na ni ga sa a na ni ke ta ko la wa nya ta ye ta ga lo ne ba pa yi sam se ta to pa wa chu sa se yo ye se ye se se ne lo ye ya ye nya ta ye ta lo.
क्षेत्र यो त।
दोस्रो चरणको पूजापाठ प्रार्थना, बोधि मार्गदर्शन, मैत्री धर्मका नीति नियम र विधिहरू, गृहस्थी हुने र धर्मको सम्बन्ध सर्नुहुने बारेमा लागि पर्नुहुने उहाँ महात्मा गुरुमार्ग गुरुज्यूहरूद्वारा सुसम्पन्न आज भइसकेको छ। र एवं रीतिले गुरुहरू बहिर्गमन हुन भइसकेको छ। साथै उहाँ गुरुआमा हजुरहरू दूरदर्शन गरिँदै र आजको मङ्गलचरण कर्मको उहाँ वर र वधु अर्थात् दुलहा दुलही हुन गइरहनु भएको छ। र एवं रीतिले निरन्तर रूपमा उहाँ उपस्थित हुनुभएका त्यसै गरी आजको सेवा मैत्री ध्वजा अर्थात् पवित्र फल अर्थात् छेनवैतपा अपार सम्मानपूर्वक सुप्रबन्ध मिलाइदिनु हुनको लागि स्वयंसेवक आनी मिमीहरूलाई मैत्री मित्र मित्रहरूलाई मैत्रीपूर्ण अनुरोध गर्दछौँ। प्रकार हुँदै मैत्री ज्ञानको ज्योति हामीले मोक्ष गरेर दोस्रो गर्ने कुरा किन उपस्थित हुनुभएको भन्ने उद्देश्यलाई वर वधुको जीवनमा सुख, शान्ति, समृद्धि, दीर्घायु, सुस्वास्थ्य, साथै उहाँहरूको जीवनमा दुःख, कष्ट, विघ्न, बाधा, मारहरू पूर्ण रूपमा हटेर जाउन् भनी उहाँ मैत्रीनाथज्यू र सर्व परमात्मा भगवान गुरुहरूप्रति प्रार्थना गरेर जप ध्यानमा रहेर प्रार्थना गर्नु नै आजको यस मङ्गलमय कर्मको मुख्य उद्देश्य रहेको हुन्छ। यही कुरोलाई बुझ्नु भएर जब उहाँ महात्मा गुरुमार्ग मैत्री भोजन तथा छेरिकेम्बाको परमात्मा गुरुहरूको आशीर्वाद र झिल्लकको रूपमा ग्रहण गर्नको लागि समावेश हुनको लागि तपाईहरू सबैमा मैत्रीपूर्ण अनुरोध गर्दछौँ। मङ्गल चरणको कर्मको पूजापाठ हुने भएको हुनाले तेस्रो चरणको अथवा मैत्री यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मैत्री मित्र सङ्घहरू, घर परिवार, इष्टमित्र, आफन्तजनहरू कहीँ कतै नजानु भएर तेस्रो चरणको महत्त्वपूर्ण मङ्गल चरण कर्मको प्रतीक्षामा रहनुहुनको लागि पनि सम्पूर्णमा पूर्ण मैत्री अनुरोध गर्दछु।
एकसट लिनु अनि त्यसपछि यहाँ।
मेरो आँखामा हेरी भन न, तिम्रो कदम कदममा साथ दिइरहनेछु, हरेक सुख दुःखमा हात दिइरहनेछु। मेरो आँखामा हेरी भन न। यो हातको मेहेन्दी तिम्रो मायाको चिनारी, यो शिरको सिन्दुर तिम्रो बाचाको चिनारी। यो हातको मेहेन्दी तिम्रो मायाको चिनारी, यो शिरको सिन्दुर।
छ। आफ्नो स्थलमा पूर्ण रूपमा शान्त वातावरण रही आजको यस वैवाहिक कर्म कार्यलाई सहयोग गरिदिनु हुन लागि पनि म फेरि पनि हजुरहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। महाकरुणामय, महामैत्रीमय, महाशक्ति रूपिणी सर्वेश्वरी लोपम सोर्याङ ज्यूको कोमल चरण कमलमा संसारमा रहेका सर्व उत्कृष्ट तत्त्वहरू अर्पण समर्पण गर्दै अनन्त अविरल सेवा सहित निस्वार्थ मैत्री भावपूर्ण आभार, आराधना, वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछु। अजर अमर अविनाशी महातेजस्वी महापुण्यवान सर्वलोकदर्शी महाबली मैत्री चक्रवर्ती न्येङचोक गुरुज्यूको कोमल चरण कमलमा अनन्त अविरल सेवा सहित निस्वार्थ मैत्री भावपूर्ण आभार, आराधना, वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछु। मैत्री ज्योति रूपिणी पथ प्रदर्शनी करुणादयी सोर्याङ लोबम न्युन्युङसो गुरुआमाज्यूको कोमल चरण कमलमा अनन्त अविरल सेवा सहित निस्वार्थ मैत्री भावपूर्ण आभार, आराधना, वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछु। यस लोकमा उच्च स्वर्गलोकमा विराजमान रहनुहुने सर्व परमात्मा भगवान गुरुहरूप्रति र लोक लोकान्तरमा विराजमान रहनुहुने सर्व गुरुमार्गका गुरुहरूप्रति उच्च समान भाव प्रकट गर्दै अनन्त कोटि कोटि सेवा ढोक नमन अर्पण गर्दछु। सर्व सन्यासी गुरुमार्ग गुरु न्येङिन महामात्मा गुरु ngayun nayung र महात्मा गुरु अथवा ठबुवा गुरुहरूमा पनि कोटि कोटि सेवा ढोक न्यास गर्दछु। आज वैवाहिक मङ्गलचरणको कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न ठाउँबाट पाल्नुभएका पाहुना मित्रजनहरू र सम्पूर्ण उपस्थित सङ्घ भक्त अनुयायीहरूमा बोधि श्रवण धर्मसङ्घ लमजुङको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट चतुर सैक्यवङ्ग्या अर्थात् सर्व मैत्री मङ्गलम। ज्यू र परम पूजनीय गुरुआमा अनि सर्व परमात्मा भगवानहरूको आशीर्वादको कारण वर न्युस्पा सरोज तामाङ र वधु न्युस्पा सोनिया स्याङ्बो तामाङ बीच हुन गइरहेको वैवाहिक सम्बन्ध मैत्री शुभ विवाह तथा
मङ्गल चरण कर्म कार्य तथा प्रार्थना कार्यक्रम सुसम्पन्न हुन गइरहेको छ। हामीहरूको धर्म पुण्यको कारण यस पवित्र पुण्यमय कर्म कार्यमा सहभागी भई परमात्मा गुरुहरूप्रति असङ्ख्य दीप अर्पण गरी जप ध्यान र प्रार्थना गर्ने सुअवसर जुटिरहेका छौँ, गर्दछौँ। साथै आज यस कार्यक्रममा उपस्थित भई सम्पूर्ण आफ्नो क्षमताले भ्याइ र जानेको कार्यमा सहभागी भएर जुन सघाउनुभयो, यो कार्यक्रम हजुरहरूको सहयोगले गर्दा पूर्ण रूपमा सहयोग भएको मलाई महसुस भएको छ। यस कारणले गर्दा सम्पूर्ण सङ्घ मित्रहरूलाई म अझै पनि एक आपसमा मिलमिलाप भई अगाडि बढोस् भन्ने मैत्री धन्यवाद दिँदै मेरो भनाइलाई यहीँनिर राख्दै अब महात्मा गुरु गुरु मार्गज्यूद्वारा अब अन्तिम चरणको मङ्गल चरणको कार्यक्रम सुरु हुनेछ भन्ने भन्दै मेरो भनाइलाई यहीँ राख्दै महात्मा गुरु मार्ग गुरुज्यूहरूमा यहीँ उपस्थित सम्पूर्ण सङ्घ भक्त अनुयायीहरूमा चतुर सैकी वाङ्ख्या मैत्री धन्यवाद।
सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ मैत्रीनाथज्यूको कोमल चरण कमलमा आनन्द अविरल सेवा सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपामयी महाकरुणादायी महामैत्रीमयी महाशक्तिरूपिणी सर्वेश्वरी सर्वज्ञायी परम पूजनीय लोपम सुरन्याङ न्यनजन्मज्यूको कोमल चरण कमलमा आनन्द अविरल सेवा सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। महापुण्यवान सर्वलोकदर्शी महाबली महामैत्रीमय चक्रवर्ती लोपम न्यन्ब न्यन्छोकज्यूको कोमल चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछौँ। मैत्री ज्योतिरूपिणी पथ प्रदर्शनी महाकरुणादायी लोपम सुरयाङ ngapanyो न्यन्युसज्यूको कोमल चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछु। उच्च सुखवती लोकमा विराजमान रहनुहुने सर्व परमात्मा भगवान गुरुहरू, लोक लोकमा विराजमान रहनुहुने सर्व मार्ग गुरु, गुरुमार्ग गुरु हजुरहरूमा उच्च सम्मान भाव प्रकट गर्दै अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। सन्यासी गुरुमार्ग गुरुहरू न्ययुन महामात्मा गुरुमार्ग गुरुहरू nganyuk नयुङ गुरुहरूमा अपार मैत्री भावपूर्ण हृदयदेखि नमन न्यास गर्दछु। बोधि मार्ग, भवन मार्ग गुरुको नीति नियम सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ मैत्रीनाथज्यूले दिनुभएको मार्गदर्शन अनुसार आज हुन गइरहेको वर सरोज वैभ तामाङ, वधु सोनी स्याङ्बो तामाङको बीचमा हुन गइरहेको पवित्र मङ्गलचरण कार्यक्रममा पवित्र रूप धारण गर्नुभई उपस्थित हुनुभएको सम्पूर्ण सङ्घ, भक्त, धर्मप्रेमी अनुयायीहरू साथै आफन्तजन, इष्टमित्र सम्पूर्णमा हामी महात्मा गुरुहरूको तर्फबाट यहाँ सैन्य सर्व मैत्री मङ्गलम। करुणाको नाथ मैत्री मार्ग ग्याउलाई प्रणाम ढोगन। प्राकृतिक प्रकोप निर्मूल गरिदिने नाथ मनामनापेत मार्ग ग्याउलाई पनि प्रणाम ढो। शीघ्र तुरन्त आशयार्थ पूर्ण गरिदिने देवी दवसा ग्याउलाई पनि प्रणाम ढो। सम्पूर्ण बाधा अर्चना पराजित गरिदिने नाथ यन्तो ग्याउलाई पनि प्रणाम ढो। निकृष्ट भूपति आदि नियन्त्रण गरिदिने नाथ एसियन ग्याउलाई पनि प्रणाम ढो। साल, महिना, दिन आदिको ग्रहहरू निर्मूल गरिदिने नाथ लाइन सिवै ग्याउलाई पनि प्रणाम ढो। अशुभ सङ्केत आदि निर्मूल गरिदिने लाइन्सी ग्याउलाई पनि प्रणाम ढो। विघ्न बाधा जति सबै निर्मूल गरिदिने नुम्युन ग्याउलाई पनि प्रणाम ढो। गरी वन्दना त्यसरी परमनाथको अधिष्ठानले, गुरुहरूको महान अधिष्ठानले समय र उत्सव यो परिणत भई सर्वोत्तम स्थान र सम्मेलन यो परिणत भई ऐश्वर्य सम्पन्नको व्यक्ति बीचको सम्बन्ध परिणत दीर्घ समृद्धि गई। तसर्थ शुभ कार्यको उत्तम अवसर यसमा गर्नु प्रशंसा जो बाधा अडचना भए तापनि सेवन गरी उत्तम फल जे छ चढाएको हुनु पक्ष साथ शुभ कार्य सम्पन्नको श्रेष्ठ मित्र शुभ अवसर यसमा श्रेष्ठ सङ्गिनी पनि त्यसैको साथ बन्धन यो शुभ उत्तम कार्यमा ती सबै सम्पन्नकै निमित्त यो चाहिँ विशुद्ध नाथको जल आशीर्वाद प्राप्त हुन्। जीवनमा उहाँहरूलाई सफलता, गुरुहरूको आशीर्वाद प्राप्त हुनुभएर कुनै पनि बाधा आचरण नआओस् भन्ने हेतु सर्व जगत प्राणी उद्धार कार्यमा लागि पर्नको लागि अपार आशीर्वाद प्राप्त।
फेरि पनि सम्पूर्ण उपस्थितसँग चरणको कर्म कार्य सम्पन्न भइसकेको छ। अब हामीले आजको वर र वधुसँग उहाँलाई शुभकामना दिने काम सङ्घबाट सुरु हुन गइरहेको छ। हामी भन्दै सम्पूर्ण सङ्घ भक्तजनहरूलाई म जानकारी गराउँदै उहाँहरूलाई मैत्री र धन्यवाद दिँदै मेरो भनाइलाई यहीँनिर राख्न चाहन्छु। मैत्री, धन्यवाद। उपहार राख्ने।
Nrihi to male tho to le so nri ho tra so gyawi tra ni chi gyawi so a gyawi da chi to nri so nri ho tra so do sabso uku chi pa e o ka e ga wo so sa che nurba nanga nyo ugo che pa o sa sa ne nyo nga tham ma nya go dai ga bo kya na a ni tre the a ni ti ka se pa se da u do gya gya nya ye ka pe ta u gyo sa cha o ye nya go thi ga ni chi ka o ka tru ye go su wayuna daiga se osabe winenga sedaga gyongok ta thawi pega langsai chato pa anana winenga ugyo ta thanyo me yau sheba te daigya pangya gyono ka ta tato pa penga kawi kosha umna pa te daigya pangya gyoden da tato pa penga kawi kosha. Onyanya bota shiwa pa ekyosa gaje tirinya diba ota se tate sota wani aga gyonyo nga jeba lapto yuta pa yumno ga cha cheben me ye oi do gona dhango te ta wo ta gyo no phakse ka sa ko la pa ui ga ti pa ne nya na dhango te ta wa bo kya na nyo to ka tha ma ni sa pa la pa ui ka nyo ga sa i sang za ui bo kya na gyo nyo nga te gya den na ui lo yu ta na la pa ui ka wa to yu ta na nga la pa yu ta pa na ni ka ta ba bre ni nga ya nye chi su gya wa ka se e go wo to gyo nyo nga go som ba ni sa pa la pa ui ka no da pa che pa ui no da pa che pa ui go nga nga sa se ga ui da ga nyo ya sa i sam se nye sa no ye su den se lo pang bo che gi ta gya la mo ui na ni la sa na ni ye ge da pa la pa nya ta ye ta la to le ba pa i sam se sa to pa wa chu sa te gu i wo se le to chen ne gum bo ye pam ri we nya ta ye ta la to no sai se la se la lo pam pa i lo pam se la lo pam bo chen ga sa cha la pe tra su den se la lo pam na pi sa ka in cha en wa na wi to pa wi ko cha dai ga pa ye ta te sa ma sa ke pa te sa nya ne nye te ti wa i sa na wa yu no se ga tu dre na na gyo lo te ye nye sa no ye u gyo sa no nyar gi la se la lo pam bo je ga sa ga la pe tra su de sa pa ni wa tu da nye nya yo to yo to wo ye ndra nyen ma nya ma ta ka nyo to nya na nga pa e pa yi ka me tu pa wa yo na lo pam se la pa yi ta tu sa se ne wen dra su den sa wo yi wa su su den se la lo pam bo je sa pa nye sa ga ga sa la to ti pa ka o nya o nga la po te te wa chu sa sa ge pa wi ji nya nye nga ma ta ge pa ka to nya yo te ti la ga me ga la tu yi ta nyu ta ga pa shi ni nga yo na nga yo nga te oi ji e na tu so ye so so gyo do ta nga yu pa ya ga ti ji lo ngo su de na nga ta to ta te pa ngo pa ye sa pa nyu wo se a te gyo nyo nga to yo nga te ne nyo nga tham ba se go se wa go wa te ki ta wo te wo yo go pe ya pa no tra ta to pa tu wo se su den se la lo pam tham ba se la to wo ni pa yun de ta kya to tham ma nya nyo nya go tu ta ti kya ka se we wa ka sa ta Kota woje taji la la ji uru da da se ki sa ta yo e ga ye pa ye tu na ka se o do na nga i sa no ga so do ye ta po ta pa ye se pla cho bo sa ga pa sa la a ga ge ji wa ga sa se la o nya ya ge me ga la pa sa so ga wa ga sa se pla se u go na pa na la so go sa ta ni ga ta lo ba ka sa ji tha ji wa ta se lo da da te ne se si gi u ga wa te ge ne ga pa jo nya ge na ko se ka sa we te e kya we ka ta ta kya no wa te ge do na we o
सोनो ने नि मा ग्या वे ग्या ते ग्या वे इन दे न्यन ते नि मा खाचु ची से के न याम बम बे बा पथि सु को ये छ या को स दे ते ओ ते टा आलो का स पकरा खाचा पा ना नि गा ता तो स लो पा ओ ची ए के ला चु नि फाइ दो न ए ओ पा उ से ये उ से ये छा ओ दे गा उक्से ये या तो या को चा प गो मा ता तो स का संद्री गो नि प गा उसे दु त ची ला का ने ये न ने म छा ओ ये ता लो ता से गो दिन ता सु दे ता तो स से न्यो दो का गा छा ओ ठिका आ ने ची का पो बु ता गे से ओ ले प गे तो का ते का ओ जे वा का सा सु दे ता तो स से नो ले प ओ जे आ पो ओ ओ
प्रवेश गर्नुको लागि मैत्री धन्यवाद।
प्रवेश गर्नुको लागि मैत्री धन्यवाद।
Tu e tanja em yang ya wa ye bai ji sa ipati to ga he bang ga so to so den ta do ga gi de ba la bo alo musang nya dai sarpagya param bujana mahasambodhi dharma sang.
भएर जुन किसिमले हामीलाई बोधि श्रवण धर्मको मैत्री शुभ विवाहमा जुन किसिमले हजुरहरूले खास गरी दुलापट्टि दुलहीपट्टिको बाबा आमाबाट जुन किसिमले यहाँ डेकोरेसन गर्नुको निमित्त हामीलाई बोधि श्रवण धर्मसङ्घमा विभिन्न सामग्रीहरू जुट्नु भएर हामीबाटलाई हस्तान्तरण गर्नुभएको छ। त्यसको निमित्त म हजुरहरूलाई धेरै धेरै धन्यवाद, मैत्री धन्यवाद गर्न चाहन्छु। र अन्तमा यसै गरी यस्तै प्रकारले एक मैत्री भाव यो तरिकाले अगाडि भएर उन्नति भएर जाओस् भन्ने मेरो पूर्ण आशा राख्दै अब आजको वर र वधुले हाम्रो समक्ष बोधिश्रवण धर्मसङ्घको समक्ष केही एक दुई शब्द राखिदिनु हुनुको लागि पनि म बोधिश्रवण धर्मसङ्घ लमजुङको तर्फबाट उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रमलाई एक यहीँ आउनुहुन्छ कि यहीँ।
सर्व परमात्मा गुरुहरूमा प्रणाम गर्दछु। सबै महात्मा गुरुहरूमा प्रणाम गर्दछु र सबै सङ्घभक्त धर्मप्रेमी अनुयायीहरूमा सङ्ख्या। आजको यो विशेष दिन तपाईँहरूले आएर यसलाई सहयोग गरेर राम्रोसँग मैत्री भावसँग पुरा गरिदिनु भयो। जुन बाटो, जुन धर्म, जुन शिक्षा तपाईँहरूले हामीलाई दिइरहनु भएको छ, त्यो हामी हाम्रो आउने पुस्ताहरूलाई त्यही सिकाउँदै, त्यही बढाउँदै यो धर्मलाई अझै पनि अगाडि बढाउने विश्वास राख्दछु।
अजर अजर अविनाशी। अजर अमर अविनाशी प्राणनाथ महाकृपानाथ महादयानाथ, आकाश झै विशाल, धरती झै अटल, सूर्य झै ज्योतिमय, चन्द्रमा झै शीतल, महाबली, महामैत्री, सर्वशक्तिमान, सर्वव्यापी, सर्वेश्वर, सर्वज्ञ, परम पूजनीय मैत्रीनाथज्यूको कोमल चरण कमलमा सर्व संसारमा रहेका सर्वतत्त्वहरू अर्पण समर्पण गर्दै अनन्त सेवा ढोक सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपानाथ महादयानाथ महामैत्रीमयी महाशक्ति रूपिणी सर्वेश्वरी सर्वज्ञ परम पूजनीय लोपम श्रेयन गुरुमाज्यूको कोमल चरण कमलमा अनन्त अविरल सेवा ढोक सहित निस्वार्थ मैत्री भाव पूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। अनि अजर अमर अविनाशी महातेजस्वी महापुण्यवान सर्वलोकदर्शी महाबली चक्रवर्ती लोपम नेङपा नेङछोक गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढोक गर्दछौँ। तत्त्वदर्शनी महाकरुणामय लोपम नेङपा नेङछोक गुरुआमाज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढोक गर्दछौँ। लोकमा पनि उच्च लोकमा विराजमान रहनुहुने परमात्मा गुरुहरूमा पनि अनन्त अविरल सेवा ढोग सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। सर्वगुरुमार्ग नाइन नाइन गुरुहरूमा नै निस गर्दछौँ। सर्व महामात्मा गुरुहरू गुरुमार्ग नाइन नाइन महात्मा गुरुहरू अथवा थपुवा गुरुहरूमा नै निस अनि उपस्थिति समस्त परमात्मा सङ्घ भक्त अनुयायीहरूमा निस। आजको यस शुभ कार्यक्रममा हजुरहरू सबैजना सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। महात्मा गुरुहरू नै निस, मैत्री मित्रहरूमा नै निस पचतोप सैनिक। बीच मिलनको यो अवसर जुट्न पुगी सत्य धर्मको मार्ग अनुसार वैवाहिक मङ्गल चरण कार्यक्रम गर्न पाउँदा हामीलाई अति नै खुसी लागेको छ। जीवनको ऐतिहासिक मङ्गल चरण कार्यक्रम सफल पार्नको निमित्त आआफ्नो ठाउँबाट जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि परमात्मा गुरुहरूबाट आशीर्वाद लिनुहुने नै छ र हामीबाट पनि मैत्रीपूर्ण धन्यवाद गर्दछौँ। सबै सङ्घ भक्त धर्मप्रेमी अनुयायीहरूमा नेनिस्पा चतोप सैन्य।
आजको यस पवित्र अति पुण्यवान वैवाहिक कर्म तथा मङ्गलचरण कर्मको अन्तिम चरण उहाँ महात्मा गुरुमार्ग गुरुज्यूहरूबाट मैत्रीपूर्ण वातावरणमा अति सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न भएको उहाँ महात्मा गुरुमार्ग गुरुज्यूहरूद्वारा मैत्री जानकारी भइसकेको हुनाले अब उहाँ महात्मा गुरुमार्ग गुरुज्यूहरू गुरु दर्शन तथा अभिषेक गर्नु भएर बहिर्गमन हुन गइरहनु भएको हुनाले आआफ्नो यथास्थानमा रहनु भएर हामी सम्पूर्णले उहाँ महात्मा गुरुमार्ग गुरुज्यूहरूको अपार सम्मानका लागि ढोग गर्ने आसनमा रहन हुनको लागि सबै सबैमा हार्दिक मैत्री अनुरोध गर्दछ।
दुःखमा हात दिइरहनेछु, मेरो आँखामा हेरी भन न, तिम्रो कदम कदममा साथ दिइरहनेछु, हरेक सुख दुःखमा हात दिइरहनेछु, मेरो आँखामा हेरी भन न। यो हातको मेहेन्दी तिम्रो मायाको चिनारी, यो शिरको सिन्दुर तिम्रो बाचाको चिनारी। यो हातको मेहेन्दी तिम्रो मायाको चिनारी, यो शिरको सिन्दुर तिम्रो बाचाको चिनारी। आधा मात्र थिए पुरा भई तिम्रै प्यारी। मैले रोजेको संसार खोजेको आधार सबै पाएँ, मैले चाहेको जिन्दगी देखेको सपना सबै पाएँ। अब बाँकी यो जिन्दगी तिमीलाई समर्पण गरे। मैले रोजेको संसार खोजेको आधार सबै पाएँ, मैले चाहेको जिन्दगी देखेको सपना सबै पाएँ। अब बाँकी यो जिन्दगी तिमीलाई समर्पण गरे। तिम्रो लक्ष्य मेरो लक्ष्य साझा भयो, तिम्रो दुःख मेरो दुःख आधा भयो। संसारकै अमूल्य छ तिम्रो साथ, तिम्रो अघि सबै कुरा सादा भयो। यो तिम्रो मेरो भेट हाम्रो जीवनको सवारी, यो तिम्रो मेरो मन हाम्रो खुसीको